नमस्कार, यस भिडियोमा हामी ट्रिभियल सिस्टम अफ नोमेनक्लेचर वा कमन सिस्टम अफ नोमेनक्लेचरका बारेमा कुरा गर्नेछौँ। ट्रिभियल सिस्टम अफ नोमेनक्लेचर वा कमन सिस्टम अफ नोमेनक्लेचर भनेको यस्तो नोमेनक्लेचर सिस्टम जुन कि आर्बिट्रेरी छ, हामी कुनै रुल फलो गर्दैनौँ, कुनै साइन्टिफिक रुल त्यहाँ फलो भएको छैन। हामीले त्यो कमन नेम सुनेर, कमन नेम भन्दाखेरि यो सिस्टमबाट राखिएको नामलाई हामी कमन नेम वा ट्रिभियल नेम भन्छौँ। सो कमन नेम वा ट्रिभियल नेम सुनेर हाम्रो दिमागमा कुनै पनि लाइक स्ट्रक्चरलको जुन स्ट्रक्चरको नलेज छ त्यो स्ट्रक्चरको नलेज आउँदैन, केही पनि बन्दैन हाम्रो दिमागमा इमेज। सो त्यस्तो प्रकारको सिस्टम छ हाम्रो ट्रिभियल सिस्टम अफ नोमेनक्लेचर। यसको डेफिनेसन यहाँ दिएको छ, proper definition. The system of naming of organic compounds without any scientific rules and structural values is called trivial system of nomenclature or common system of nomenclature. त्यस्तो प्रकारको लाइक नोमेनक्लेचर सिस्टम जसमा कुनै पनि साइन्टिफिक रुल मानिएको छैन, कुनै पनि साइन्टिफिक रुल त्यहाँ युज गरिएको छैन र जुन कमन नेम हुन्छ वा ट्रिभियल नेम हुन्छ त्यो सुनेर हाम्रो दिमागमा कुनै पनि स्ट्रक्चरको नलेज आउँदैन, त्यहाँ कुनै पनि स्ट्रक्चरलाई भ्यालु दिएको हुँदैन। त्यस्तो प्रकारको नामलाई हामी कमन नाम भन्छौँ, कमन नेम भन्छौँ र यस्तो प्रकारको सिस्टमलाई हामी ट्रिभियल सिस्टम भन्छौँ। त्यस्तै हामीसँग यहाँ हेरौँ, हामीसँग एउटा नर्मल इथाइन छ। इथाइन एक्चुअलीमा साइन्टिफिक मेथडबाट राखिएको नाम छ, जसलाई हामी आइयुपिएसी नेम भन्छौँ। त्यो आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचर छ जुन कि हामी नेक्स्ट पेजमा पढ्नेछौँ। ओके, सो यो आइयुपिएसी नेम छ भने इथाइनलाई नै हामी एसिटाइलिन भन्छौँ। ओके, एकछिन अब हामी इथाइन सुनेपछि हाम्रो दिमागमा कति कुरा एक्चुअली रिङ गर्छ हेरौँ। इथाइन सुन्दाखेरि इथ छ यसको नामको अगाडिमा भन्दाखेरि हामी बुझ्छौँ कि त्यहाँ दुईवटा कार्बन होलान्, दुईवटा कार्बन छन् यहाँ। आइन छ, आइन सुन्दाखेरि हामी के बुझ्छौँ कि यहाँ ट्रिपल बन्ड होला, सो ट्रिपल बन्ड यहाँ हुन्छ भन्ने कुरा बुझ्छौँ। ओके, सो यो थियो इथाइनको स्ट्रक्चर, लाइक यहाँ पुरा साइन्टिफिक मेथड छ। भने अब सुनौँ एसेटाइलिन, यसबाट केही पनि थाहा लाग्दैन। एसेटाइलिनबाट न हामीलाई यसको स्ट्रक्चर थाहा लाग्छ, न कुन बन्ड्सहरू छन् त्यसका बारेमा थाहा लाग्छ, कतिवटा कार्बन छ, कतिवटा कार्बन एटम्सहरू छन् तिनका बारेमा पनि थाहा लाग्दैन। सो कुनै पनि नलेज हुँदैन हाम्रो यो कमन सिस्टम अफ नोमेनक्लेचरबाट वा ट्रिभियल सिस्टम अफ नोमेनक्लेचरबाट। त्यसकारण हामी एसेटाइलिनलाई ट्रिभियल नेम वा कमन नेम भन्छौँ। त्यस्तै इथाइनलाई हामी आइयुपिएसी नेम भन्छौँ, जसका बारेमा हामी नेक्स्ट पेजमा पढ्नेछौँ। यहाँ अब हामी आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचरका बारेमा कुरा गरौँ। आइयुपिएसी को फुल फर्म हुन्छ International Union of Pure and Applied Chemistry. Okay, so यसले एउटा सिस्टम अफ नोमेनक्लेचर बनाएको छ वा यस्तो नाम राख्ने विधि बनाएको छ जुन कि धेरै साइन्टिफिक छ र यो लाइक आइयुपिएसी नाम सुनेर वा आइयुपिएसी नेम सुनेर हाम्रो दिमागमा धेरै स्ट्रक्चरको बारेमा पनि नलेज आउँछ भने कतिवटा कार्बन होलान् त्यसको बारेमा पनि नलेज आउँछ, कुन बन्ड होला त्यसको बारेमा पनि नलेज आउँछ। सो ती सब कुरा ध्यान राखेर बनाइएको सिस्टम छ हाम्रो सिस्टम अफ नोमेनक्लेचर। यसको प्रपर डेफिनेसन के छ हामी त्यो पढौँ। अब IUPAC system is world wide accepted model of nomenclature designed by chemists based on structural values to make naming of organic compounds easier. So जुन IUPAC system of nomenclature छ त्यो वर्ल्ड वाइड एक्सेप्टेड मोडल छ, विश्वभरि नै हामी यसलाई एक्सेप्ट गर्छौँ। भने यो केमिस्टहरूद्वारा डिजाइन गरिएको थियो वा साइन्टिस्टहरूद्वारा डिजाइन गरिएको थियो हामी भन्न सक्छौँ। भने यो पुरै बेस्ड छ स्ट्रक्चरल भ्यालुजमा, लाइक यसले स्ट्रक्चरको बारेमा हामीलाई नलेज दिन्छ र यस कारणले हाम्रो जुन नेमिङ अफ कम्पाउन्ड्स छ, नेमिङ अफ अर्ग्यानिक कम्पाउन्ड्स, त्यो पनि इजी हुन गएको छ। लाइक आइयुपिएसी नाम अलि स्ट्रेन्ज भन्न सक्छौँ हामी, लाइक साइन्टिफिक कुराहरू स्ट्रेन्ज हुँदै गर्छन्, सो अलि स्ट्रेन्ज हुन्छ तर यो पुरा अर्डरमा छ। ओके, र यो अर्ग्यानिक कम्पाउन्ड्सको जुन नाम राख्ने विधि छ यसलाई धेरै सजिलो पार्दैछ। कुनै पनि आइयुपिएसी नेम दुईवटा जुन हाम्रो टर्म छ, दुईवटा पार्ट छ, दुई पार्टले बनेको हुन्छ। So IUPAC name of any compound consists of two parts. पहिलो हुन्छ रुट वर्ड, दोस्रो हुन्छ सफिक्स। सफिक्स भन्दाखेरि नै हामी बुझिहाल्छौँ एक्चुअली। सफिक्स भन्दाखेरि यस्तो कुरा जुन पछाडिमा लाग्छ भने रुट वर्ड यस्तो कुरा, लाइक यस्तो कुरा बुझौँ हामी जुन कि नम्बर अफ कार्बन एटम्समा डिपेन्ड गर्छ अहिलेको लागि। एक्चुअली क्लास 11मा गएर यी सब कुरा ध्वस्त हुनेछन्, यी सब कुरा बदलिनेछन्। त्यहाँ हामी धेरै डिपमा आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचरको बारेमा पढ्नेछौँ, धेरै कम्पाउन्ड्सका बारेमा पढ्नेछौँ। एक्चुअली ध्वस्त त हुँदैनन् तर अझै ठुला हुन्छन् भन्न सक्छौँ हामी, अझै ब्रोड हुन्छन् भन्न सक्छौँ। ओके, सो अब हामी नेक्स्ट ओरेन्ज कलरमा जे लेखिएको छ त्यो पढौँ। The systematic name of all organic compounds on basis of their structural formula adopting IUPAC rules is called IUPAC name. So obviously यस्तो नाम जुन कि IUPAC system of नोमेनक्लेचरबाट राखिएको छ, पुरा रुल्स फलो गरेर राखिएको छ, पुरा स्ट्रक्चरल फर्मुलाको बेसिसमा राखिएको छ। सो त्यसलाई हामी भन्छौँ IUPAC name. जस्तै कि मैले यहाँ एउटा कम्पाउन्ड लिएको छु, तपाईँ यो कम्पाउन्ड हेरेर भन्न सक्नुहुन्छ कि यो प्रोपाइन छ। किन? किनभने यहाँ जुन तीनवटा कार्बन एटम्स छन्, तीनवटा कार्बनको मिनिङ नै हुन्छ प्रप, हामीलाई थाहा छ त्यो कुरा। सो प्रप यहाँ छ हाम्रो रुट वर्ड। त्यस्तै जुन आइन छ, यो आइन छ हाम्रो सफिक्स, यस्तो कुरा जुन पछाडिमा आएर लाग्छ। ओके, सो यो CH3CCH को जुन नाम छ त्यो भयो प्रोपाइन, जसमा आइन भयो हाम्रो सफिक्स र प्रप भयो हाम्रो रुट वर्ड। हामी अझै एउटा इक्जाम्पल ल्याउँ, अलिक कम्प्लिकेटेड इक्जाम्पल ल्याउँ, जस्तो कि CH3 CH C CH, okay यो ठिक छ। हामी यहाँ हेर्न सक्छौँ कि यहाँ चारवटा कार्बन छन्। हामी यसको नाम अब राखौँ, लाइक हामी IUPAC नाम दियौँ यसलाई। मानौ मैले यो खोजेँ, ग्रिन कलरको जुन केमिकल छ त्यो मैले खोजेँ, अब म यसको नाम राख्न चाहन्छु भने म IUPAC rule follow गर्छु। सबभन्दा पहिला मैले रुट वर्ड खोज्नु पर्यो वा यसको जुन नम्बर अफ कार्बन छ त्यो खोज्नु पर्यो। यसको नम्बर अफ कार्बन खोज्नको लागि सिधा हामी काउन्ट गर्छौँ। एक्चुअली मैले यहाँ कुनै साँच्चीमा केमिकल बनाएको छैन जो म एक्सपेरिमेन्ट गरेर खोज्छु कि कति कार्बन छ यसमा। म सिधा काउन्ट गरिदिएँ, ल एउटा कार्बन, दुईवटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन छ। यहाँ चारवटा कार्बन छ भने चारवटा कार्बनको लागि हामी कुन रुट वर्ड युज गर्छौँ? ब्युट। एउटाको लागि मेथ युज गर्छौँ, दुईटाको लागि हामी इथ युज गर्छौँ, तिनटाको लागि हामी प्रप युज गर्छौँ, भने चारवटाको लागि ब्युट युज गर्छौँ। फेरि 5 6 को लागि हामी नर्मल जुन पोलिगन्सहरू हुन्छन् तिनीहरूको नाम युज गर्छौँ, लाइक पेन्टागन हामी यहाँ भन्छौँ पेन्ट, हेक्सागन हामी यहाँ भन्छौँ हेक्स, हेप्टागन हामी भन्छौँ यहाँ हेप्ट, त्यस्तै। सो यहाँ हाम्रो जुन चारवटा कार्बन एटम छ, सो म यसको नाम दिन सक्छु अहिलेको लागि ब्युट। अब मलाई बन्ड खोज्नु पर्यो, यहाँ कुन बन्ड छ? म हेर्न सक्छु कि हाइएस्ट नम्बर अफ बन्ड जुन छ यहाँ, वा भनौँ ट्रिपल बन्ड नै छ। सो ट्रिपल बन्डलाई म के लेख्छु यहाँ? आइन लेख्छु। सो यसको नाम भयो ब्युटाइन। ल मैले खोजेको कम्पाउन्ड जुन छ त्यसको नाम छ ब्युटाइन। अब हामी यो एउटा लामो जुन कम्पाउन्ड छ त्यसलाई खोजौँ सबभन्दा पहिला। सो मानौँ हामी लिइरहेको छौँ यहाँ C C C C C C, single bond नै राखौँ। सो पहिलो हुन्छ हाम्रो CH3, त्यसपछि CH2, सबै CH2 नै हुन्छन् एक्चुली, दुवैतिर दुवै एन्डको मात्रै हाम्रो CH3 हुन्छन्। फेरि मैले यहाँ CH3 गरिदिएँ, यहाँ CH2 हुनुपर्ने थियो। सो CH2 भने यहाँ CH2 भने यहाँ CH3। So यस्तो मैले एउटा कम्पाउन्ड खोजेँ, यसको नाम राखौँ अब हामी मिलेर IUPAC नाम। हामीले यदि कमन सिस्टम वा जुन ट्रिभियल सिस्टम अफ नोमेनक्लेचर छ त्यसबाट नाम राख्नु पर्दा म नेपालमा बस्छु, सो मानौ यसको नाम मैले नेपालिन राखिदिन्थेँ, त्यो कुनै गल्ती हुन्थेन, किनभने त्यहाँ कुनै रुल नै फलो गर्नु छैन हामीलाई, र अलिक डिफिकल्ट पनि छ किनभने अब फेरि झगडा हुनसक्छ, म नेपालिन राखेँ, फेरि अर्कोले भन्छ नेपालिन किन राख्यो, म नेपाललाई हेट गर्छु, लाइक अर्को हाम्रो देशको मान्छे होइन कोही अर्को देशको मान्छेले भन्न सक्छ। सो यस्तो हामी अलिक डिफिकल्ट सिस्टम छ र लाइक अलिक ट्रबलसम छ र याद गर्न पनि डिफिकल्ट हुन्छ। अब हामी सबै कम्पाउन्डको नाम हामीले बेग्ला बेग्लै राख्नुपर्छ भने thousands and millions of compounds छन्, सबैको बेग्ला बेग्लै नाम राख्छौँ भने त अब याद गर्दा गर्दै नै मान्छे पागल हुन्छ। सो हामी स्ट्रक्चर हेरेर नाम राख्छौँ। यहाँ हेरौँ, अब सबभन्दा पहिला म यहाँ number of carbon atom count गर्छु किनभने त्यो मेरो रुट वर्ड हुनेछ। सो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा छन् यहाँ। सो छवटाको लागि म भन्छु हेक्स। भने अब म बन्ड्स हेर्नेछु, यहाँ त सब सिङ्गल बन्ड नै छ, यो सेचुरेटेड हाइड्रोकार्बन छ। सो सेचुरेटेड हाइड्रोकार्बनको लागि हामी के भन्छौँ? An, alkane. Okay, so मैले यसको नाम राखिदिएँ र एक्चुली यही छ यसको IUPAC name, hexane. र यस्तै हामी सफिक्स नम्बर अफ बन्ड्स हेरेर हाल्छौँ। सिङ्गल बन्ड छ भने एन, डबल बन्ड छ भने जुन कि हामी यहाँ इक्जाम्पल हेरेनौँ, डबल बन्ड छ भने हामी इन राख्छौँ, यो सरप्राइज थिएन, यो सबलाई थाहा छ। भने ट्रिपल बन्ड छ भने हामी आइन राख्छौँ। भने अगाडिको जुन रुट वर्ड छ त्यो रुट वर्ड हामी number of carbon atoms count गरेर राख्छौँ। सो यसरी चाहिँ हाम्रो IUPAC system of nomenclature र क्लास 10मा ओभर सिम्प्लिफाइड भर्जन छ यो। क्लास 11मा गएर अझै ब्रोड रूपले हामी पढ्नेछौँ यसलाई।